सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहान हामीहरू प्रभु येशू ख्रीष्टको पुनरुत्थानको खुसियालीमा उत्सव मनाउनलाई यहाँ आएका छौँ। हाम्रो प्रभु येशू मरेकाहरूबाट बौरी उठ्नु भएको छ। यसै कारण म भन्नेछु, येशू प्रभु, तपाईँहरूले भन्नुहुनेछ, उहाँ बौरी उठ्नु भएको छ। येशू प्रभु
बौरी उठ्नु भएको छ।
येशू प्रभु
बौरी उठ्नु भएको छ।
येशू प्रभु
बौरी उठ्नु भएको छ।
आउनुहोस्, हामी ताली बजाएर परमेश्वरलाई प्रशंसा गर्नेछौँ। Hallelujah, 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 hallelujah. हाम्रो प्रभु येशू बौरी उठ्नु भएको छ, मरेकाहरूबाट बौरी उठ्नु भएको छ। Hallelujah, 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 hallelujah. प्रकाशको पुस्तकमा जब यूहन्ना पत्मोसको टापुमा थिए अनि उसले परमेश्वरको दर्शन देखेपछिबाट, प्रभु यीशुको दर्शन देखेपछिबाट प्रभुले भन्नुभएको कुरोलाई यहाँहरूको अगाडि म पढ्न गइरहेको छु। प्रकाश 1:17 र 18। जब मैले उहाँलाई देखेँ तब म मरे तुल्य भएर उहाँको पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। हालेलुया। हाम्रो प्रभु मरेकाहरूबाट बौरी उठ्नुभएको छ। उहाँ आदि र अन्त, अल्फा र ओमेगा उहाँ नै हुनुहुन्छ। हालेलुया। येशू जिउँदछन्। हामी यो कोरस गाउनेछौँ।
उचाल्दछौँ प्रभु। तपाईँ ओ मरेकाहरूबाट बौरी उठ्नुभएको प्रभु तपाईँ हुनुहुन्छ। आज तपाईँ मरेकाहरूबाट बौरी उठ्नुभएको कारणले गर्दा प्रभु आज मृत्यु हारेको छ। तपाईँ परमेश्वरले मृत्युलाई, ओ प्रभु, मृत्युलाई तपाईँले जित्नु भएको छ। तपाईँले मृत्युलाई तपाईँले प्रभु नाश गर्नुभएको छ। आज मृत्युले हामीलाई तर्साउन पाउँदैन। आज तपाईँले मृत्युमाथि जय पाउनुभएको कारणले गर्दा तपाईँले हामीलाई अनन्त जीवन दिनुभएको छ। अनि तपाईँलाई धन्यवाद, धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वर मरेकाहरूबाट बौरी उठ्नुभएको प्रभु, तपाईँ अल्फा अनि ओमेगा तपाईँ हुनुहुन्छ। ओ प्रभु, तपाईँ परमेश्वर आदि र अन्त तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ सदाको निम्ति तपाईँ जीवित हुनुभएको छ। मृत्यु र पातालका साँचहरू तपाईँको हातमा छन्। Hallelujah, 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 hallelujah. हामी तपाईँलाई धन्यवाद, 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 धन्यवाद भन्छौँ। तपाईँको नाउँको जय जयकार गर्छौँ। तपाईँको नाउँको धन्य, तपाईँलाई धन्यको भन्छौँ। Hallelujah, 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 hallelujah. ओ हालेलुया, हालेलुया। तपाईँ मरेकाहरूबाट बौरी उठ्नुभएको प्रभुलाई आज हामीहरू यस ठाउँमा उचाल्दछौँ। तपाईँको नाउँको जय जयकार गर्दछौँ। हालेलुया। हालेलुया, hallelujah, hallelujah, hallelujah. Hallelujah, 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 hallelujah. Hallelujah, hallelujah. येशू प्रभुको पुनरुत्थानले आज मानव जातिमा एउटा नयाँ इतिहास कोरेको छ, सुरु गरेको छ। येशू प्रभुको पुनरुत्थानले आज हामीलाई स्वतन्त्र गराएको छ। येशू प्रभुको पुनरुत्थानले आज हामीलाई परमेश्वरसित एक गराएको छ। हालेलुया, हालेलुया। हालेलुया। येशू जिउँदछन्। येशू जिउँदो छ। हाम्रो माझ खडा छ। हाम्रो माझ खडा छ। येशू जिउँदो छ। हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऔँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऔँ। हालेलुया, हालेलुया। मरेकाहरूबाट बौरी उठ्नुभएको येशूलाई हामी आराधना गरौँ।
येशू जिउँदो छन्, हाम्रो माझ खडा छन् र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उनैलाई चढाउँ। हालेलुया। येशू जिउँदो छन्, येशू जिउँदो छन्, हाम्रो माझ खडा छन्,
हाम्रो माझ खडा छ। येशू जिउँदो छ। हाम्रो माझ खडा छ।
र यसैले,
र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उनैलाई चढाउँ।
आराधना गरौँ, प्रशंसा जय जयकार, उनैलाई चढाउँ, र यसैले,
र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू, तपाईँ मरेकाहरूबाट बौरी उठ्नुभएको छ अनि आज तपाईँ हाम्रो माझमा खडा हुनुहुन्छ। आज तपाईँ प्रभुलाई हामीले आत्माबाट अनुभव गर्न चाहन्छौँ। आत्माबाट तपाईँ प्रभुसँग हामी वार्तालाप गर्न चाहन्छौँ। आत्माबाट तपाईँ परमेश्वरमा हामी त्यो सम्बन्ध कायम गर्न चाहन्छौँ। तपाईँ मरेको ईश्वर हुनुहुन्न, तपाईँ मरेकाहरूबाट बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ। अनि हामी तपाईँलाई धन्यवाद भन्छौँ, धन्यवाद भन्छौँ। हाम्रो आराधना भक्ति ग्रहण गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।
आज प्रभुको बौरी उठाइको दिन। तपाईँहरू सबैलाई ख्रीष्ट येशूको पुनरुत्थानको जय मसीह। परमेश्वरको वचनमा लेखेको कुरो प्रकाश 1:18 यसरी लेखेको छ, नडराऊ, आदि र अन्त औ जीवित चाहिँ मै हुँ। म मरेको थिएँ, तर हेर म सधैँको निम्ति जीवित छु औ मृत्यु र पातालका साँचाहरू मेरा हातमा छन्। येशू प्रभुले पत्मोसको टापुमा यूहन्नालाई भन्नुभएको कुरो, बौरी उठ्नुभएको प्रभु भन्नुहुन्छ, नडराऊ, नडराऊ। प्रभु भन्नुहुन्छ, म आदि र अन्त हुँ, जीवित चाहिँ मै हुँ। म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित छु। मृत्यु र पातालका साँचाहरू मसँग छन्। अनि यो कुरा हामीले याद गर्नुपर्ने छ, हाम्रो ख्रीष्ट येशू चाहिँ मरेको मरेकै हुनु भएन, उहाँ मरेकाहरूबाट बिउँतनु भयो। अब हामीको मुक्तिको सम्बन्धमा हेर्नुहोस् है, कोरिन्थका भाइ बहिनीहरूलाई चिठी लेख्दा पावलले यसरी लेख्छन्, 15 अध्यायको पहिलो कोरिन्थी 15 अध्यायको 17 पदमा तिनी लेख्छन्, औ ख्रीष्ट नब्युँताइनु भएको भए तिमीहरूको विश्वास व्यर्थ हुन्छ, तिमीहरू अझसम्म आफ्ना पापमा छँदैछौ। ख्रीष्ट येशू नब्युँताइनु भए तिमीहरूको विश्वास व्यर्थै, अनि अझसम्म तिमीहरू आफ्नै पापमा रहनेछौ। तर येशू ख्रीष्ट बौरी उठ्नु भएको कुरो चाहिँ कति महत्त्वपूर्ण रहेछ।
उहाँ हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो, मर्नुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँताउनु भयो। अनि यसै कारण चाहिँ ख्रीष्ट येशू मरेकाबाट ब्युँताउनु भएको कारणले नै आज हामीको पाप क्षमा पाएका छौँ, हामीले मुक्ति पाएका छौँ। अब यो कुरो अलिकति बुझ्न अलिकति गाह्रो हुन्छ, तर पनि राम्ररी चाहिँ यसरी बुझ्छौँ हामीहरू। हामीले अहिलेसम्म सुनेर आएको चाहिँ के थियो भने ख्रीष्ट येशू क्रुसमा चढ्नुभयो अनि भइगयो, हामीले मुक्ति पाउनु। येशू प्रभु क्रुसमा चढ्नुभयो, ठिकै कुरो हो। येशू प्रभु क्रुसमा चढ्नुभयो हाम्रो पापहरूको निम्ति, तर हामीलाई धर्मी ठहराउनको निम्ति उहाँ मरेकाहरूबाट ब्युँताउनु भयो। रोमी 10 अध्यायको 9 र 10मा यसरी लेखिएको छ। त्यहाँ भन्छ, यदि तिमीले येशूलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्यौ अनि परमेश्वरले उहाँलाई मरेकाहरूबाट ब्युँताउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले धार्मिकताको निम्ति आफ्नो हृदयमा विश्वास गर्नुपर्छ अनि मुक्ति पाउनको निम्ति आफ्नो मुखले स्वीकार गर्नुपर्छ। दुईवटा कुरो, येशूलाई प्रभु भनिकन मुखले स्वीकार गर्नुपर्ने कुरो, त्योभन्दा अघि परमेश्वरले उहाँलाई मरेकाहरूबाट ब्युँताउनु भयो भनिकन विश्वास, हृदयमा विश्वास गर्ने, यो दुईवटा कुरो चाहिन्छ। अनि यो रोमी 10:13 लेखेको रहेछ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। प्रभुको नाउँ पुकार्ने, अब प्रभु भनेको चाहिँ नाउँ होइन, प्रभु भनेको चाहिँ एउटा पदवी हो, एउटा टाइटल भनौँ न, टाइटल हो प्रभु चाहिँ। तर प्रभुको नाउँ चाहिँ के हो? तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनकि उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्नुहुनेछ। यो प्रभुको नाउँ चाहिँ के रहेछ? येशू। येशू। अघि स्वर्गदूतहरूले आएर गोठालालाई के भनेको थिए? तिमीहरूको निम्ति एउटा बडो आनन्दको सुसमाचार, किनकि दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यहाँ पनि त्यही हो, एउटा मुक्तिदाता, त्यो चाहिँ येशू, अनि उहाँको जन्म भएको छ, उहाँ चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। यस कारण यो कुरा एकदम राम्ररी याद गर्नुपर्ने नि। ख्रीष्ट येशू जब बौरी उठ्नुभयो, रोमीको पहिलो अध्यायमै लेखेको छ कि कसरी शक्तिसँग उहाँ चाहिँ परमेश्वरको पुत्र भनिकन ठहराइनु भयो। ख्रीष्ट चाहिँ मरेकोबाट बौरी उठ्नु भएपछि अघि। अनि यो कुरो चाहिँ एकदम राम्रो याद गर्नुपर्ने, हामीले प्रभुको नाउँ चाहिँ येशू, येशू नाउँ पुकार्यौँ भनेदेखि चाहिँ आफ्नो मुखले स्वीकार गऱ्यौँ, मेरो मुक्तिदाता भनिकन, मेरो प्रभु भनिकन स्वीकार गऱ्यौँ भनेदेखि हामीले मुक्ति पाउँदो रहेछौँ। पन्तेकोसको दिनमा हामीले याद गरौँ न, कसरी पत्रुसले पवित्र आत्मा आएको दिनमा अनि बडो एकदम शक्ति आत्माको भरपुरीमा बोलेको वचन ल्याएको थियो। अनि त्यो प्रेरित 2 अध्यायको 36 लेखेको छ, पत्रुस के भनेर भन्दछ भनेदेखि इस्राएलको सारा घरानाले निश्चय जानोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट समेत तुल्याउनु भयो। कसरी? मरेकाहरूबाट प्रभु येशू ख्रीष्टलाई परमेश्वरले बौराइ उठाउनु भयो। अनि येशू प्रभु मरेकाहरूबाट बौरी उठ्नु भएपछि चाहिँ उहाँ चाहिँ प्रभु प्रभु बन्नुभयो, जुन प्रभुको नाउँ पुकारेर हामीले मुक्ति पाउँछौँ। रोमीहरूलाई लेखेको पत्र त्यसको 14 अध्यायमा यसरी लेखेको छ, रोमी 14 अध्याय अनि त्यसको 14 अध्यायको 9 पदमा रहेछ, किनभने मरेका र बाँचेका दुवैका प्रभु हुनलाई ख्रीष्ट मर्नुभयो र फेरि ब्युँताउनु पनि भयो।
मर्नुभयो मात्रै होइन, उहाँ फेरि ब्युँतनु पनि भयो। अनि येशू, म त घरिघरि त्यही कुरो दोहोऱ्याउँछु, यदि येशू चाहिँ मरेको मरेकै हुनुभयो भएदेखि उहाँ चाहिँ एउटा शहीद मात्र बन्नुहुने थियो, उहाँ प्रभु बन्नुहुने सक्नुहुने थिएन, एउटा शहीद। तर हाम्रो प्रभु त मरेकाहरूबाट बौरी उठ्नुभयो। अब शहीदले चाहिँ आफ्नो देशको लागि, आफ्नो मानिसहरूको लागि, मतलब कुनै राम्रो कारणको लागि आफ्नो ज्यान पनि दिन्छ नि। उसले आफ्नो प्राण दिएको पछि चाहिँ ऊ चाहिँ शहीद हुन्छ। तर ऊ त मरिहाल्यो नि, मरेपछि त उसले त केही पनि गर्न सक्दैन। तर येशू मसीह प्रभु चाहिँ कसरी मुक्तिदाता, कसरी चाहिँ प्रभु बन्नुभयो भन्दा चाहिँ उहाँ चाहिँ मरेकाहरूबाट फेरि बौरी उठ्नुभयो। उहाँ मरेको मरेकै हुनुहुन्न। अनि हामीले यो कुरो एकदमै राम्ररी याद गर्नुपर्ने कुरो चाहिँ उहाँ चाहिँ सबै कुरोको मालिक, उहाँलाई चाहिँ त्यो अधिकार दिइएको छ। उहाँलाई चाहिँ सबै कुरोमाथि हाम्रो प्रभुको अधिकार छ। कारण यसकारण त येशूको बौरी उठाइको दिन त हाम्रो लागि त कति एकदमै महत्त्वपूर्ण रहेछ हो। क्रुसको मृत्युको दिन पनि त्यतिकै महत्त्वपूर्ण हो, अनि प्रभु येशू ख्रीष्टको बौरी उठाइको दिन पनि एकदमै महत्त्वपूर्ण हो। अब हामीले यो कुरो एकदमै राम्ररी बुझ्नुपर्ने कुरो चाहिँ के रहेछ भनेदेखि, जब येशू प्रभु मरेकाहरूबाट ब्युँतनु भयो, अनि उहाँ चाहिँ हाम्रो लागि मर्नुभएको थियो अनि हाम्रो लागि नै बौरी उठ्नुभयो। हामी त्यो भजन गाउँछौँ भनेदेखि खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ गाउँछौँ नि। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए थिए, मेरो लागि गाडिए थिए, मेरो लागि बौरी उठे, मेरा उन येशू। मेरा लागि, मेरा लागि, मेरा लागि, मेरा लागि, हाम्रो लागि, हामी जस्ता पापी अधर्मीहरूको लागि येशू ख्रीष्ट यस संसारमा जन्मनुभयो, जिउनुभयो, मर्नुभयो, बौरी उठ्नुभयो। अनि आज कसरी पिताको दाहिने हातपट्टि बसेर अहिले पनि हाम्रो लागि नै अन्तर्विन्ती गरिराख्नु भएको छ, प्रार्थना गरिराख्नु भएको छ। अनि एक दिन फेरि प्रभु यस पृथ्वीमा आउनुहुनेछ हाम्रो निम्ति, हामीलाई स्वर्गमा लैजानका निम्ति। हेर्नुहोस् न, येशू प्रभुको पुरै जीवन प्रभु येशू ख्रीष्टले त हाम्रो निम्ति, उहाँको मृत्यु पनि हाम्रो निम्ति, उहाँको बौरी उठाइ पनि हाम्रो निम्ति, उहाँको आगमन पनि हाम्रो निम्ति। अनि हामी प्रभुलाई कति धन्यवाद चढाउनुपर्छ, परमेश्वर पितालाई अनि हाम्रो येशू प्रभुलाई, जो कि हाम्रो निम्ति यी सबै कुराहरू उहाँले गर्नुभयो। अनि यदि येशू प्रभु क्रुसमा मरेको मरेकै हुनुभएको भए आज प्रभुले हाम्रा लागि केही पनि गर्न सक्नुहुन्थेन। यस कारण हामी एकदमै धन्यवाद दिनुपर्छ परमेश्वरलाई, उहाँ येशू प्रभु मरेको हुनुहुन्न, जिउँदो हुनुहुन्छ। अनि एउटा कुरो, हिब्रूको 2 अध्यायको 14 र 15 लेखिएको छ, के छ भने त्यहाँ भन्दछ, छोरा छोरीहरू मासु र रगतको सहभागी भएकोले हुनाले उहाँ पनि मृत्युका सामर्थ्य भएको शैतान भएको अर्थात् शैतानलाई मृत्युद्वारा रद्दी पार्नलाई यिनैको सहभागी हुनुभयो। अझ 15 पदमा के भनेर लेखेको छ भने, 15 पदमा, औ मृत्युको डरले जीवनभरि दासत्वमा फँसेकाहरू सबैलाई छुटाउनलाई पनि हो। कति अचम्मको कुरो। यहाँ त के लेखेको छ, छोरा छोरीहरू मासु र रगतको सहभागी भएको हुनाले उहाँ पनि आफै यिनैको सहभागी हुनुभयो। मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई मृत्युद्वारा नै रद्दी तुल्याउनका लागि, बेकामे केही पनि सक्दैन भए शक्तिहीन हारेको तुल्याउनका लागि येशू प्रभु मासु र रगतको शरीरमा आउनुभयो। अनि येशू प्रभु मासु र रगतको शरीरमा आउनुभएपछि उहाँले के प्रकट गर्नुभयो भनेदेखि, ओ मृत्युले पनि केही पनि गर्न सकेन। हो, क्रुसमा जानुभन्दा अगाडि त केही समयसम्म त प्रभुलाई अलिक असजिलो लागेको हुनुपर्छ, किनकि येशू प्रभुले गतसमने बारीमा परमेश्वर पिताले भन्नुहुन्छ, पिता हुन सक्छ भनेदेखि यो कचौरा मदेखि हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हुन सक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस् भनेको अर्थ चाहिँ क्रुसको मृत्यु म मर्न चाहन्न, यो डरलाग्दो मृत्यु, घिनलाग्दो मृत्यु। अनि प्रभु चाहिँ किन मृत्युसँग डराउनु भएको? मृत्युसँग डराउनु भएको होइन, प्रभु मृत्युसँग डराउनु भएको होइन। तर प्रभुलाई चाहिँ त्यो डर चाहिँ के को थियो भनेदेखि मृत्युले चाहिँ येशू प्रभुलाई परमेश्वरको सङ्गतिबाट टाढो लैजान्छ। त्यो येशू प्रभु जो पितासँग सनातनदेखि सँगै रहनु भएको येशू प्रभु अनि पिताबाट अलग हुने कुरो, त्यो चाहिँ प्रभुको लागि चाहिँ एक प्रकारले असह्य थियो। अनि यसै कारण भन्नुहुन्छ, हुन सक्छ भने पिता यो कसौरा मदेखि हटाइदिनुहोस्, त्यस्तो प्रार्थना गर्नुहुन्छ। अनि याद छ तपाईँलाई, प्रभु येशू ख्रीष्ट क्रुसमा चढ्ने बेलामा कराएर त्यस्तो अवस्थामा जब कि कुटाइ पिटाइ सहेको छ, रातभरि थुकाइ सहेको छ, हेला निन्दा सहेको छ, खाना खानु पाएन, रातभरि निदाउन सक्नु भएन, त्यस्तो अवस्थामा, थाकेको अवस्थामा, त्यो अवस्थामा क्रुसमा झुन्डाए उनीहरूले। प्रभुसित शक्ति पनि छैन, बोल्नु पनि सक्नुहुन्न, तर प्रभु काठमा क्रुसमा झुन्डाइएका हातहरू यस प्रकारले छन्। अनि प्रभु भन्नुहुन्छ पितालाई, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? त्यो कुरो चाहिँ प्रभुको लागि चाहिँ एकदमै असह्य थियो। परमेश्वर पिताको सङ्गतिदेखि टाढिएर जाने कुरो, यहाँसम्म कि परमेश्वरले आफ्नो अनुहार पनि अर्कोतिर फर्काइदिनु भयो। प्रभुलाई हेर्न सक्नु भएन, परमेश्वरले आफ्नो छोरोलाई पनि हेर्न सक्नु भएन, किनकि येशू प्रभु हाम्रा सबै पाप अपराध अधर्म लिएर क्रुसमा झुन्डिनु भएको थियो। हाम्रो लागि पाप बन्नुभएको थियो येशू प्रभु। यसो परमेश्वरले हेर्न सक्नुभयो, अर्कोपट्टि फर्किनु भयो परमेश्वर। अनि यो कुरो चाहिँ प्रभुको लागि चाहिँ एकदमै गाह्रो कुरो। मृत्युसँग नै डराउनु भएको त होइन प्रभु, किनकि पछिबाट पत्रुसलाई प्रभुले के भन्नुहुन्छ भनेदेखि, जुन प्रभुले गतसमने बारेमा भन्नुभएको थियो, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। अनि पत्रुसलाई प्रभुले हकारेर भन्नुहुन्छ कि मैले मेरो पिताले मलाई दिनुभएको कचौरा म नपिउँ? तिमी मेरो रक्षा गर्न चाहन्छौ, तरवार थुतेर मान्छेहरू मार्न चाहन्छौ? होइन, पिताले मलाई दिनुभएको कचौरा, त्यही कचौरा, क्रुसको मृत्युको त्यही कचौरा जो कि पिताले मलाई दिनुभएको छ, म नपिउँ? यसकारण प्रभु त खासमा त त्यो कचौरादेखि नै डराउनु भएको त होइन रहेछ नि। पिताले दिनुभएको भन्न साथ येशू प्रभु भन्नुहुन्छ, त्यसो भएदेखि म पिउनलाई तयार छु, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। अब त्यस्तो मृत्यु प्रभुले मर्नुभयो कि डरलाग्दो घिनलाग्दो मृत्यु मर्नुभयो प्रभुले नि। अनि छोरा छोरीहरू मासु र रगतको सहभागी भएको हुनाले मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई मृत्युद्वारा नै रद्दी तुल्याउनलाई येशू मसीह प्रभु पनि मासु र रगतको सहभागी बन्नुभयो, मान्छे बन्नुभयो। मासु र रगतको सहभागी भएर चाहिँ उहाँ मान्छे बन्नुभयो। अब हेर्नुहोस् है, त्यहाँ के भनेर लेखेको छ भने 15 पदमा के लेखेको छ भने मृत्युको डरको कारणले जीवनभर दासत्वमा फँसेकाहरूलाई उद्धार गर्नलाई हो, छुटकारा दिनलाई हो। अनि येशू मसीह प्रभु किन उहाँ चाहिँ त्यस प्रकारले क्रुसमा मर्नुभयो, किनकि उहाँले त्यो मृत्युमाथि जय पाउनुभयो। मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई नै त्यही मृत्युद्वारा प्रभुले त्यसको शिर खुट्याइदिनु भयो। मृत्युलाई मार्नुभयो प्रभुले, मृत्युलाई प्रभुले मार्नुभयो। जब उहाँ तेस्रो दिन मरेकाहरूबाट ब्युँतनुभयो, अनि मृत्यु डरको कारणले जीवनभर दासत्वमा फँसेकाहरू। अनि त्यो सम्झिँदा त म अहिलेको यो कोरोना भाइरसको सम्झना गर्छु। डरको कारणले त्यहाँ यूहन्ना 20 अध्यायमा लेखेको छ नि, यहुदीहरूको डरको कारणले ढोकाहरू बन्द गरिएकैमा येशू तिनीहरूको माझमा प्रकट हुनुभयो। अनि तिनीहरूलाई भन्नुभयो, शान्ति, तिमीहरूलाई शान्ति, सलाम। सलाम भनेको चाहिँ शान्ति। किनकि प्रभुले तिनीहरूको अनुहार देख्यो, एकदम अँध्यारो हुने डराइराखेको अनुहार छ, झ्याल ढोका बन्द गरेर बसेका छन्, ढङ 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 आवाज आयो भने कि वा त मान्छेले हेर्दै गरेको सुन्यो भने अब हामीलाई पक्र्नु पाएको हो कि, हामीलाई मार्न पाएको हो कि, हाम्रो प्रभुलाई त यिनीहरूले क्रुसमा झुन्डाएर मारे, अब हामीलाई पनि त्यसै गर्ने हो कि, डराइराखेका यिनीहरू। अनि येशू प्रभुले आएर तिनीहरूलाई भन्नुहुन्छ, नडराऊ, तिमीहरूलाई शान्ति। अनि उहाँले तिनीहरूलाई आफ्ना हातहरू कोखा पनि देखाउनु भयो। भनाइको अर्थ चाहिँ प्रभुले के भन्नुभएको भनेदेखि, ए मेरो हातहरू अनि किला छैन, त्यही डरलाग्दो किलाहरू थियो नि, छैन अब। भनाइको अर्थ चाहिँ अब मलाई दुख्दैन, त्यो किला ठोक्दै बेला जुन प्रकारले दुखेको थियो अहिले दुखेको छैन मलाई, गयो त्यो। हो, त्यो चोटको दाग त छ, दागहरू छ, तर दुख्दैन, किनकि किला छैन नि, किला छैन। यस कारण प्रभुले भन्न चाहनुभएको चाहिँ के हो भनेदेखि, उइ, म त जितेँ, मृत्युलाई जितेँ, मैले मृत्युमाथि जय पाएँ। उनीहरूले त सम्झेको थियो, शैतानले त सम्झेको थियो, यो क्रुसमा मऱ्यो भनेदेखि, क्रुसमा मारियो भनेदेखि भइगयो, अब मेरो जित भयो। शैतानले त त्यो सम्झेको थियो। तर येशू प्रभुले जब आइकन देखाउनु भयो उनीहरूलाई हात, अनि प्रभुले भन्नुभयो, नडराऊ, हेर म त मरेको थिएँ, म अब जिउँदो छु। मृत्युले मलाई केही पनि गर्न सकेन, मृत्युले पनि मलाई केही गर्न सकेन। अनि यो साहसको वचन प्रभुले बोल्नुभयो नि। अनि चेला देख्छौँ, चेलाहरूले डराइराखेका, आत्तिएका, डरको कारणले एकदम चुपचाप बसेका चेलाहरूले येशूलाई देखे, येशूलाई देखे, अनि उनीहरू खुसी भए। हेर्नुहोस् त, उनीहरूको डर पनि हटाएर गयो। अब त उनीहरूले के सम्झाएको थियो, अब प्रभु हामीसँग हुनुहुन्न, हामी त एकदमै टुहुरा टुहुरी जस्तो छोड्यौँ, अब त हामीलाई त कसरी पनि वास्ता गर्दैन। त्यही येशू प्रभु जो उनीहरूसँग हुनुहुन्थ्यो, त्यही येशू प्रभु मृत्युमाथि विजयी भइकन अब उनीहरूको माझमा फेरि आउनुभएको छ। अनि उनीहरू त कति खुसी भयो होला न है, कति आनन्द कुरो। अनि यसै कारण कोरोना भाइरसको यो मृत्यु, मृत्यु, मृत्यु मर्छ, अनि यस कारण भाग्नुपर्छ, अनि यहाँसम्म भाग्नुपर्छ कि ओ हामी त ढोका बन्द गरेर बस्नुपर्छ, हामी बाहिर जानु हुँदैन, यहाँसम्म कि अरूसँग मिल्नु पनि हुँदैन, हातलाई हात मिलाउने होइन, हात पनि नमिलाउनु, नछुनु, बरु 10 औँला जोडेर 10 औँला जोडेर नमस्कार भन्नु, छुनु पनि हुँदैन, एक्लै बस्नुपर्छ, आफूलाई अलग राख्नुपर्छ। त्यस्तो खालको डरको कारणले यो भइराखेको छ नि। अनि हामी अब के हुन्छ, अनि डर चाहिँ के भने हामी मर्छौँ, खास कुरो त त्यही हो, हामी मर्छौँ। मर्नदेखि बाँच्नका लागि नि, कोरोना भाइरसदेखि बाँच्नका लागि हामी लुक्नुपर्छ, बन्धनमा बस्नुपर्छ हामीहरू। अनि येशू प्रभु जब आउनुभयो, प्रभु भन्नुहुन्छ, नाइ, तिमीहरू बन्धनमा बस्नु पर्दैन। एक दिन हो, समय अनुसार हुनुपर्छ। एक दिन प्रभु भन्नुहुन्छ, म ढोका खोल्नेछु, जसरी मैले तिमीहरूलाई पठाएँ, अहिले तिमीहरू सबैजना भित्र छौ। जसरी मैले तिमीहरूलाई पठाएँ, पिताले मलाई पठाउनु भयो, जसरी पिताले मलाई पठाउनु, म पनि तिमीहरूलाई पठाउँछु। भनाइको अर्थ चाहिँ यहाँ थुनिएर बस्ने, डराएर बस्ने होइन। तिमीहरूले मेरो जीवन पाउनेछौ, शक्ति पाउनेछौ, साहस पाउनेछौ। पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ, तिमीहरूले साहस पाउनेछौ। प्रभु येशूले त्यही भन्नुभयो थियो नि माथिल्लो तलामा, जसरी पिताले मलाई पठाउनु भयो, म तिमीहरूलाई पठाउँछु। अनि प्रभुले फुक्नुभयो अनि भन्नुभयो, पवित्र आत्मा ल्याऊ। यही हालतमा तिमीहरू गयो भने सक्दैनौ। काम एकदमै ठुलो काम हो, महान काम। सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। स्वर्ग र पृथ्वीमाथि सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरूले गएर सबै देशका मानिसहरूलाई चेला बनाऊ। प्रभुले यस्तो आज्ञा दिनुभएको त्यो समयमा, जुन समयमा यातायातको केही सुविधा नै थिएन, जुन समयमा पासपोर्ट भिजाहरू पनि चाहिँदैन थियो, त्यस बेलामा प्रभु भन्नुहुन्छ यातायातको असुविधा थियो, सबै कति डरलाग्दो अवस्था थियो। अनि अहिलेको जुन हामीले देखिरहेको छौँ, कति मान्छे जातिले कति उन्नति गरेको, अनि त्यो सबै थिएन। अनि प्रभु येशू ख्रीष्टले, येशू प्रभुले भन्नुभयो, म तिमीहरूलाई पठाउँछु, तर तिमीहरूले पवित्र आत्मा लिनुपर्छ। अनि जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। अनि यरूशलेममा, सारा यहुदियामा, सामरियामा अनि पृथ्वीको अन्त्यसम्म मेरो गवाह हुनेछौ। कहिले? जब तिमीहरूले शक्ति पाउनेछौ। शक्ति चाहिन्छ। तिमीहरूले मुक्ति पायो, मुक्ति पाएर मात्रै हुँदैन, त्यतिले पुगेन हो। अघि त तिमीहरूलाई खुट्टा हात बाँधेर लडाइराखेको थियो, बन्धनमा थियौ तिमीहरू। अनि र पनि जब आएर तिमीहरूलाई कसैले डोरीहरू खोलिदियो, तिमीहरूको बन्धनहरू पकालिदियो, अब तिमीहरूले मुक्ति पायौ। तर यति दिनसम्म तिमीहरूले खान पाएको छैनौ, लाउन पाएको छैनौ, उठ्न सक्दैनौ, तिमीहरूले गएर के गर्न सक्छौ र? तिमीहरूलाई शक्ति चाहिन्छ। मेरो काम गर्नको लागि तिमीहरूलाई शक्ति चाहिन्छ। अनि यो शक्ति नपाइन्जेलसम्म यरूशलेमबाट कतै नजाऊ, पर्खिरह त्यहाँ, पर्खिरह, पर्खिरह। अनि पन्तेकोस्टको दिनमा जब शक्ति पवित्र आत्मा तिनीहरू माथि आउनुभयो, तिनीहरूले शक्ति पाए। अनि त्यहाँदेखि सुसमाचार प्रचारको यो एकदमै गाह्रो कठिन काम पनि आज तिनीहरूले गरिराखेका छन्। अनि हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। कति धेरै मानिसहरूले नरककुण्डतर्फ जान लागेका मानिसहरूले येशू प्रभुको आशिष लिएर धेरै आत्माहरू बचाइराखेका छन्। हामी परमेश्वर पितालाई कति धन्यवाद चढाउँछौँ। यसै कारण मृत्युको डरको कारणले जीवनभर दासत्वमा फसेकाहरूलाई उहाँले छुटकारा दिएर येशू प्रभु बौरी उठ्नु भएको छ। अनि यो कुरा एकदम हामीले याद गर्नुपर्ने। अब आखिरी कुरो मैले भन्नुपर्ने होला, किनकि समय धेरै गयो। म तपाईँलाई पहिलो कोरिन्थी 15 अध्यायका एक दुईवटा पदहरू पढिदिन्छु है। पहिलो कोरिन्थी 15 अध्यायको 20 पदमा यसरी लेखेको छ, 20देखि म तल 23सम्म पढिदिन्छु। तर अब मर्नेहरूमा पहिलो फल भएर ख्रीष्ट मरेकाहरूबाट ब्युँतनु भएको छ। किनभने मृत्यु एकजना मानिसबाट भएको हुनाले मरेकाहरूको पुनरुत्थान पनि एकैजना मानिसबाट भयो। किनकि जसरी आदममा सबै मर्दछन्, त्यसरी नै ख्रीष्टमा पनि सबै जीवित हुनेछन्। 23 पद, तर हरेक आफ्नो आफ्नै क्रमअनुसार ख्रीष्ट पहिलो फल, त्यसपछि उहाँका आगमनमा ख्रीष्टकाहरू जति। भनाइको अर्थ चाहिँ प्रभु येशू ख्रीष्ट पहिलो फल, बौरी उठाइको पहिलो फल ख्रीष्ट येशू। यसभन्दा अघि कसैको त्यसरी बौरी उठेको थिएन, पहिलो फल। अनि जसरी येशू प्रभु बौरी उठ्नुभएकाहरूको पहिलो फल हो भनेपछि दोस्रो, तेस्रो, चौथो, पाँचौँ त्यो चाहिँ हामीहरू हौँ जति विश्वासीहरू। किनकि यहाँ भन्दछ एक, किनभने मृत्यु एकजना मानिसबाट आयो, आदमबाट मृत्यु आयो, मरेकाहरूको पुनरुत्थान पनि एकैजना ख्रीष्ट येशूबाट आयो भयो। देख्नुहुन्छ? यसमा प्रभुलाई धन्यवाद दिउँ हामीहरू। यसै कारण येशू प्रभु के भन्नुहुन्छ भने हामीलाई नि यूहन्ना 14मा प्रभुले भन्नुभएको कुरो नि, किनकि म जीवित छु तिमीहरू पनि जीवित हुनेछौ। यसकारण हामीलाई मृत्युको डर छैन। हाम्रो प्रभु येशू मरेकाहरू बौरी उठ्नुभयो। अनि अचम्मको कुरो चाहिँ यो डर हट्ने कुरो चाहिँ हामी स्वर्गमा पुगेपछि मात्रै होइन, यही संसारमा अहिले यस्तै दुःख कष्ट सङ्कष्ट रोग बिमार विसर्जनाहरू मृत्यु चारैपट्टि फैलिएको सबै यही सबैमा नै प्रभु हुनुहुन्छ, नडराउ, म तिमीहरूसँग छु, म बौरी उठेको प्रभु तिमीहरूसँग छु, नडराउ। यसकारण प्रभु भन्नुहुन्छ तिमीहरू पनि जसरी म मरेर बौरी उठेँ तिमीहरू पनि मरेर बौरी उठेछौ, किनकि म जीवित छु तिमीहरू पनि जीवित हुनेछौ। यसकारण प्रभुलाई धन्यवाद छौँ प्रियहरू, हामी प्रभुलाई धन्यवाद छौँ। हाम्रो प्रभु मरेकाहरूमा बिउतुनु भयो अनि आज हामीसँग हुनुहुन्छ, यही नै हुनुहुन्छ जहाँ तपाईँ हुनुहुन्छ। यदि तपाईँ विश्वासी हुनुहुन्छ भनेदेखि तपाईँसँग येशू प्रभु हुनुहुन्छ, अनि येशू प्रभु तपाईँसँग हुनुहुन्छ भनेदेखि कुनै कुरोको डर मान्नु पर्दैन, किनकि प्रभुले तपाईँलाई सबै प्रकारले सुरक्षित राख्नुहुन्छ, त्यति मात्र न शक्ति दिनुहुन्छ, उहाँको काम गर्नलाई जीवनको भरपुरी दिनुहुन्छ। येशू प्रभु भन्नुहुन्छ, म यस निम्ति आएँ कि तिनीहरूले जीवन पाउन्, जीवन मात्र होइन प्रशस्त जीवन पाउन्। एउटा कुरा म भन्न चाहन्छु, कति चाहिँ हाम्रो भाइ बहिनीहरू जतिलाई सुनिराख्नुपर्छ, सायद तपाईँले येशू प्रभुलाई ग्रहण गर्नुभएको छैन। तपाईँ प्रभु, प्रभुको नाउँ, तपाईँको प्रभु त अरू देवता देवीहरू हुन्, होइन। जसले प्रभुको नाउँ लिन्छ त्यसले उद्धार पाउँछ। अनि प्रभुको नाउँ चाहिँ के? आज सुन्नुभयो नि, येशू। उहाँको नाउँ चाहिँ येशू। अनि येशूलाई मुक्तिदाता प्रभु आफ्नो हृदयमा ग्रहण गर्नुहोस्। अहिले उहाँमाथि विश्वास गर्नुहोस्। मेरो लागि प्रभु क्रुसमा मर्नुभयो, बलिदान हुनुभयो मेरो लागि, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, जीवित हुनुहुन्छ। तपाईँले ग्रहण गर्नुहोस्, उहाँलाई आफ्नो प्रभु बनाउनुहोस्, आफ्नो मुक्तिदाता बनाउनुहोस्, अनि तपाईँले पनि उद्धार पाउनुहुनेछ। प्रभुले हामी सबैलाई आशिष देऊन्। आउनुहोस् हामी प्रार्थना गरौँ। येशू प्रभु, हामी तपाईँसँग यसरी तपाईँसँग प्रार्थना गर्न सक्छौँ, बोल्न सक्छौँ। यदि तपाईँ मरेको मरेकै हुनुभएको भएदेखि हामी तपाईँसँग बोल्न नै सक्ने थिएनौँ। तपाईँसँग बोल्न सक्छौँ किनकि तपाईँ त यहाँ हामीसँग हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, हामीले बोलेको कुराहरू सुन्नुहुन्छ। हाम्रो जिउँदो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको वचन हामीले सुनेका छौँ। यो वचनमा ध्यान दिन सिकाउनुहोस् हामीलाई। जे जस्तै भइपरि आए तापनि मेरो प्रभु जीवित हुनुहुन्छ अनि उहाँले मलाई सहायता दिनुहुन्छ भनेर हामी डराउने काम नगरौँ। अब डर हामीबाट हटेर गएको होस्, हामीलाई साहस दिनुहोस्, आँट दिनुहोस्, किनकि जुन अभिप्राय तपाईँले हाम्रो लागि राख्नुभएको छ त्यो तपाईँले पुरा गर्नु नै हुनेछ। हामी सबै महिमा तपाईँलाई दिन्छौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। आज हामीलाई यस प्रकारको साहसको वचन दिनलाई तपाईँले सबै कुरोको प्रबन्ध मिलाइदिनु भयो। अब यो वचनले हामीको जीवनमा ठुलो परिवर्तन, छुटकारा, जय ल्याएको होस् भन्ने हामी बिन्ती चाहन्छौँ। सबैको धन्यवाद, स्तुति, प्रशंसा सबै हामीले जो गरिराखेको छौँ यी सबै कुराहरू तपाईँको अघि ग्रहण योग्य भएको होस्।
सबै कुरो येशू प्रभुको नाममा माग्छौँ, आमेन।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। सबैलाई जय मसीह।